लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
हाम्रो चाहिँ यो गीत चाहिँ हाम्रो मेघ स्याहार दाजुले लेख्नु भएको अनि यसको एरेन्जर चाहिँ हाम्रो डोलराज बारकर दाइले गर्दै हुनुहुन्छ।
अँ।
अनि सम्पूर्ण हामी टिमले सक्दो राम्रो गर्नु छ र यसमा चाहिँ हाम्रो सुर्खेतको शेखर घरती अनि मेरो
अँ, ए आवाज।
आवाज भन्नाले आवाज चाहिँ हाम्रो जमुना राणा दिदी अनि मेघ दाजु अनि मेरो रहेको छ।
अँ।
अनि यसमा चाहिँ मोडल चाहिँ उहाँले गर्नुभएको छ, शेखर घरती अनि मैले गरेको छु।
अँ।
त्यो गीत चाहिँ थोरै सुनाउँछु हाम्रो दर्शक श्रोताहरूलाई।
ओके, ओके, हुन्छ ल।
म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैना मन चोरी, लौरे दाइको बैना, लौरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। हजुर, thank you.
ओह!
प्रोफेसनल कलाकार भन्दा नि भर्खर भर्खर पिछडिएका कलाकारलाई कसरी अगाडि ल्याउँ होइन, कसरी उसलाई पनि मौका होस् होइन, हामीलाई पनि प्लस पोइन्ट त अवश्य नै हुन्छ होइन।
नवकलाकार। अह, धेरै राम्रो। हजुर। अह। उहुँ, हुँ।
त्यो गर्दाखेरि हामीले चाहिँ प्रत्येक एपिसोडमा भाइरल जोडी को कथामा ल्याउने, त्यसपछि उहाँ फेरि गर्नै चाहनुहुन्छ भने पनि उहाँहरूलाई नै मौका दिने होइन, नत्र प्रोफेसनल पनि कहिलेकाहीँ अतिथिको रूपमा ल्याउन सक्छौँ हामी।
उहुँ। अह। अह, अह।
त्यो चाहिँ किनभने कथाले कस्तो माग्छ।
अह।
काठमाडौँ आएर सबै दर्शकको माझ र धेरै मिडियाहरूले फलो गर्नुभयो नि त, अनि धेरै मिडियाहरूको अगाडि आउन पाएँ।
उहुँ।
उहाँलाई नै मैले सम्झिन चाहन्छु, माधव पाण्डे। मलाई फलो गर्दै काठमाडौँबाट पाल्पा पुग्नु भनेको सानो कुरा होइन नि त, होइन।
उहाँ जानुभयो। अँ, होइन, हजुर।
त्यही भएर जसले जे भने पनि अनि र मेरो फ्यामिलीको सपोर्ट पनि हो र मलाई यहाँसम्म सपोर्ट गर्नुहुने दाईहरू पनि हुनुहुन्छ होइन, धेरै दाईहरू हुनुहुन्छ, उहाँहरूको हात पनि हो।
अँ। हजुर।
र सबैभन्दा पहिला चाहिँ माधवजी चाहिँ यहाँबाट उहाँ मलाई फलो गर्दै पुग्नु र म बस्ने ठाउँ पनि उहाँलाई थाहा थिएन होइन, उहाँ पुगेर मलाई भेट्नु अनि मसँग कुरा गर्नु नै ठुलो कुरा हो एकदमै।
अह। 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 भनिरहँदाखेरि तपाईँ एकदमै गाउने, नाच्ने यत्तिकै पपुलर हुनुहुन्छ, राम्रो नाच्नुहुन्छ, राम्रो नि गाउनुहुन्छ। दर्शकहरूले अहिले पछिल्लो समयमा अति नै रुचाउनु भएको छ।
हजुर।
अलिकति म यो कार्यक्रम तपाईँसँग कुराकानी गर्दा गर्दै एउटा गीत सुनौँ न तपाईँको।
ए हुन्छ।
है?
मेरो चाहिँ गीतहरू त धेरै छ है, तर पनि मलाई एकदमै आफूले गाएको त सबै गीत राम्रो लाग्छ।
हजुर, हजुर। राम्रो लाग्छ, दर्शकले रुचाएको।
एउटा हजुर दर्शकले रुचाएको चाहिँ एउटा गीत गाएर सुनाउँछु।
हुन्छ।
हाम्रो चाहिँ यो गीत चाहिँ हाम्रो मेघ स्याहार दाजुले लेख्नु भएको अनि यसको एरेन्जर चाहिँ हाम्रो डोलराज बारकर दाइले गर्दै हुनुहुन्छ।
अँ।
अनि सम्पूर्ण हामी टिमले सक्दो राम्रो गर्नु छ र यसमा चाहिँ हाम्रो सुर्खेतको शेखर घरती अनि मेरो
अँ, ए आवाज।
आवाज भन्नाले आवाज चाहिँ हाम्रो जमुना राणा दिदी अनि मेघ दाजु अनि मेरो रहेको छ।
अँ।
अनि यसमा चाहिँ मोडल चाहिँ उहाँले गर्नुभएको छ, शेखर घरती अनि मैले गरेको छु।
अँ।
त्यो गीत चाहिँ थोरै सुनाउँछु हाम्रो दर्शक श्रोताहरूलाई।
ओके, ओके, हुन्छ ल।
म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैना मन चोरी, लौरे दाइको बैना, लौरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। हजुर, thank you.
ओहो, thank you so much. अति नै मिठो स्वर पनि यति राम्रो। साँच्चै नै त्यसै मान्छे कलाकार बन्छु भनेर मान्छे धेरै रहरले धेरै आउँदछ, तर वास्तविक कला भनेको यो हो। आदरणीय दर्शकवृन्द, एकदमै उहाँसँगको कुराकानी रमाइलो भइरहेको छ।
अलिकति तपाईँको म पृष्ठभूमितिर जान चाहेँ।
हजुर।
पहिले जब तपाईँ पपुलर हुनुभन्दा अगाडि गाउँमा पनि गीत गाउनुहुन्थ्यो कसरी के हुन्थ्यो?
नै गाउँमा चाहिँ कहिलेकाहीँ चाडपर्व होइन, गाउँभन्दा त म बाहिर बस्थेँ है पढ्नको लागि, बजारमा थिएँ।
हजुर।
म चाहिँ बजारमा त्यति धेरै घुलमिल नहुने मान्छे होइन, कसैसँग नबोल्ने मान्छे। अब बजारमा त्यस्तो गाउँघर जस्तो रमाइलो कार्यक्रमहरू पनि कमै हुन्छ होइन, त्यस्तो हुँदैन खासै। त्यही भएर गाउँघरमा चाहिँ कहिलेकाहीँ चाडपर्वको बेला, दसैँ तिहारको बेला हाम्रो गाउँमा प्रोग्रामहरू हुन्थ्यो, त्यति बेला चाहिँ साथीहरूसँग रमाइलो गरिन्थ्यो। तर गीत चाहिँ मैले गाउने थिएन कहिले पनि है। बरु मेरो बहिनीले अनि अरू साथीहरूले दोहोरी गाउनुहुन्थ्यो, रातभरि बसेर उज्यालो गराउनुहुन्थ्यो है। तर मलाई चाहिँ रिस उठ्थ्यो कि कस्तो अब किन यति धेरै बेरसम्म गीत गाएको होला भनेर जब आफू त्यो फिल्डमा परिसकेपछि बल्ल थाहा भयो मलाई सङ्गीत भन्ने के हो भनेर। र त्यति बेला चाहिँ सुन्थेँ मैले है, अरूले गाएको एकदमै राम्रो लाग्थ्यो, सुन्थेँ। तर मलाई चाहिँ कहिले पनि म गाउँछु, यो क्षेत्रमा म पुग्छु भन्ने चाहिँ म कहिले पनि सोचेन र कहिले पनि गीत गाएन त्यस्तो गाउँमा चाहिँ। तर डान्स चाहिँ गरिन्थ्यो कहिलेकाहीँ।
डान्स चाहिँ गर्नुहुन्थ्यो।
हजुर।
डान्स गर्छु भन्नु भन्दाखेरि गीत त एकदम सुनिहाल्यो, दर्शकहरूले एकदम सुन्नु भइसक्नु भएको छ, तपाईँको पहिले पनि डान्स पनि हेर्नु भएको छ। अहिलेसम्म कतिवटा म्युजिक भिडियोहरू गर्नुभयो डान्सहरू?
मेरो म्युजिक भिडियो चाहिँ स्टेज प्रोग्रामहरू त धेरै गरिसकेँ है, तर म्युजिक भिडियोमा चाहिँ 4-5वटा जति भयो होला लगभग।
स्टेज प्रोग्राम त यत्तिकै गर्नु भइरहेछ। यो तपाईँ अहिले पपुलर, अहिले जब एकदमै दर्शकको लोकप्रिय हुँदाखेरि त त्यस्तो केही भएन, सबैले आदर गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। यहाँभन्दा अगाडि जुन ठाउँमा तपाईँ बस्नुहुन्थ्यो पाल्पामा रहँदाखेरि समाजले अथवा परिवारले तपाईँको शारीरिक रूपमा यस्तो हुँदाखेरि कुनै त्यस्तो कुनै अब हेपिएको पेलिएको हो कि अथवा केही आफूलाई चोट पुर्याउने व्यवहारहरू केही गर्थे त्यस्तो?
त्यस्तो चाहिँ हजुर, त्यस्तो चाहिँ मैले कहिले पनि पाएन है। साथीहरूले पनि एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो।
माया गर्नुभयो।
एउटा म एक दिन स्कुल नजाँदा होइन, आएन भनेर सधैँ मिस गर्नुहुन्थ्यो कि मलाई सरहरूदेखि लिएर। अनि साथीहरूले सबैले किन आएनस् भन्नुहुन्थ्यो। अनि गाउँघरमा पनि चाडपर्वको बेला होइन, म भएन भने बहिनीहरूले, भाइ बहिनीहरूले, साथीहरूले त हुनपर्छ प्रोग्राम गर्नको लागि, तैँले सिकाउनुपर्छ हामीलाई भनेर एकदमै मिस गर्नुहुन्थ्यो। मलाई फ्यामिलीदेखि पनि सबैभन्दा माया मलाई गर्नुहुन्थ्यो, बाबा मम्मी दाइ भाउजूले होइन। अनि त्यही हुनाले अब भनौँ न, अब बहिनीसम्मले एउटा मलाई दिदी नमानेर होइन, आफ्नो बहिनी जस्तो मानेर मलाई त्यो एकदम माया गर्छ कि। अनि सबैले त्यही भएर होला मलाई कहिले पनि त्यस्तो फिल चाहिँ भएन।
एकदमै माया पाउनुभयो।
हजुर।
अहिले त तमाम दर्शकहरूले एकदमै झन् उ गर्नुभइरहेको छ।
अब हुन त मान्छेको अब नराम्रो केही न केही नराम्रो गुण त हुन्छ नै होइन, सबै कुरा पोजिटिभ हुन्छ भन्नु छैन।
हो, हुन्छ अवश्य नै।
तर मलाई नसुनाइकन होइन, अप्रत्यक्ष रूपमा कसैले मलाई नराम्रो भन्नुभयो भने त त्यो त मैले जान्ने कुरा भएन होइन। तर मलाई चाहिँ त्यस्तो फिल चाहिँ कहिले गराउनु भएन।
ओके ओके, एकदमै राम्रो छ, तपाईँसँग कुरा गर्न पाइयो। दर्शकवृन्द, यहाँ अलिकति उतापट्टि देख्नु सक्नुहुन्छ, अहिले पछिल्ला दिनको एकदमै भाइरल, एकदमै बिजी भन्न चाहन्छु उहाँलाई, एकदम बिजी कलाकार हुनुहुन्छ उहाँ, हास्य व्यङ्ग्यदेखि लिएर विभिन्न क्षेत्रमा हुनुहुन्छ उहाँ, व्यवसाय गर्ने अनि धेरैवटा टेलिसिरियलको प्रड्युसर पनि हुनुहुन्छ सुमन मगरजी। अनि यति बेर उहाँको बारेमा नि, उहाँको विषयसँग नि म रहेर कुराकानी गर्न गइरहेको छु। र दर्शक यहाँ मुना मगरजी अनि हाम्रो सुमन मगरजी हुनुहुन्छ, उहाँसँग दुवैजनालाई लिएर म यहाँको बिचमा कुरा गर्न चाहन्छु। सुमनजी, कसरी हाम्रो मुना मगरजीसँगको भेटघाट चाहिँ तपाईँ कसरी भयो?
हुन्छ, सबैजनालाई एकदम हेरिराख्नुहुने, संसारभरि हेरिराख्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। र कसरी भन्दाखेरि म कुरी कुरी टेलिसिरियलको निर्माता मा छु।
हजुर।
त्यसपछि मेरो इच्छा थियो जब मैले युट्युबहरू हेर्थेँ, हुन पहिला चाहिँ म पनि फेसबुक नचलाउने व्यक्ति हो होइन, तर पछि चाहिँ समयले माग्दो रहेछ, कथाले माग्दै जाँदो रहेछ, काम गर्दै जाँदाखेरि त्यसपछि यो मान्छेले ल्याउन पाए अझै म प्लस पोइन्टमा हुन्थेँ कि। हरेक मान्छेमा स्वार्थ हुन्छ, एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ होइन। त्यसपछि बहिनीको नि जब मैले इन्टरभ्यू फेसबुकमा रिक्वेस्ट गरेँ, उहाँले नि मान्नुभयो, नम्बर दिनुभयो, फेरि हामी भेटौँ भन्नुभयो। त्यसपछि हामी भेट भएको सामाखुसीमा है, सामाखुसीमा भेट भयो।
हजुर।
त्यसपछि भेट भएर यसपालि कुरी कुरी टिमबाट देउसी भैलो कार्यक्रम राखेका छौँ भन्नुभयो।
गर्नु हजुर।
त्यसपछि ल हुन्छ भनेर हामी एक आपसमा हुन्छ नि त भनेर कुरा गऱ्यौँ। त्यसपछि 3 दिन सँगै बिताएपछि चाहिँ मान्छे चिन्नलाई चाहिँ 2-4 दिन सँगै हिँड्न पर्ने रहेछ कि।
हजुर हजुर।
एउटै अफिसमा काम गरेर नि 10 वर्षमा पनि चिनिँदैन अरे, तर जब 1-2 दिनको सँगै यात्रा गरिन्छ त्यसको बानी व्यवहार सबै कुरा थाहा हुन्छ भन्ने कुरा चाहिँ म पनि कति ठाउँमा फिल्टर भएर आएको छु होइन। त्यसपछि कतिलाई मैले नै फिल्टर गर्छु। त्यो गर्दा मैले त्यो हाउभाउ सबै कुरा पनि जान्न इच्छा पनि थियो। त्यसो सँगै बिताएपछि सबैभन्दा हाम्रो टिममा एकदम पोजिटिभ, जस्तोमा पनि एडजस्ट हुने, उहाँ यस्तो हुनुहुन्छ, ल बहिनी आज भुइँमै सुतौँ भने पनि सुत्ने होइन। एकदम उहाँ जतिको नम्रता र उहाँ जतिको एडजस्ट हुने, एउटै चाउचाउमा 2 दिन एउटा कुटीमा कटाउनु हुने मैले पहिलोचोटि, यो मैले मुखले ठिक्क पारेको होइन, मनदेखि भनेको होइन। मुखले ठिक्क पारेँ भने संसारमा छल्न सक्छु होला, तर माथि ईश्वरको सामुन्ने छल्न सक्दिनँ मैले होइन। त्यो गर्दाखेरि म यो बिहान ईश्वर साक्षी राखेर पनि भन्न सक्छु कि उहाँमा एकदम पोजिटिभ सबै कुरा देखेर कुरी कुरीमा आइदिनुहोस् न बहिनी भनेको छु होइन। उहाँले अब सदाबहार बस्नुहुन्छ भने पनि welcome छ मेरो तर्फबाट होइन। म निरन्तरै दिन्छु दाजु भन्नुभयो भने पनि एकदम त्यो पनि स्वतन्त्र हिसाबले, अरू मिडिया जस्तो एकदम उसमा राखेर होइन, किनभने आफ्नो आफ्नो प्लेटफर्म हुन्छ, सक्नुहुन्छ।
उहाँले चाहेको ठाउँमा उहाँ जान सक्नुहुन्छ होइन, त्यस्तो।
हजुर, यता पनि समय एडजस्ट गरेर हामी मान्छे मिल्यो भने सबै कुरा संसार मिल्छ होइन।
एक्ज्याक्टली, हजुर।
न्यु खोल्यो भने त अलिकति मिलेको नि मिल्दैन होइन।
हो,
त्यो गर्दाखेरि एकदम welcome छ, एकदम खुसी पनि छु म, एकदम त्यही भन्न चाहन्छु।
उहाँलाई भेट हजुर। सुमनजी, अलिकति तपाईँ एकदम व्यस्त बिजी मान्छे, तपाईँलाई भेट्नलाई गाह्रो छ।
हजुर
तपाईँ विभिन्न ठाउँमा स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ अनि यो यता टेलिसिरियलहरू पनि बनाउँदै हुनुहुन्छ।
हजुर
अहिले यो पछिल्लो दिनमा कुरी कुरी एकदमै चल्दै आइरहेको छ, एकदमै भाइरल भएको छ, धेरै दर्शकहरूले मन पराउनु भएको छ कुरी कुरी टेलिसिरियल।
हजुर हजुर।
यसको बारेमा अलिकति भनिदिनु न, यो कसरी सुरु भयो, यसका कथाहरू के कस्तो छ?
यो कुरी कुरी भन्नाले यसको भिजन चाहिँ पहिला अरू सागर सन्ताल राई हुनुहुन्छ, उहाँ प्रेम गीत 1 कि 2बाट चाहिँ उहाँले गाउनुभएको। उहाँ पनि प्रोफेसनलै एकदम ज्ञानको धनी मान्छे हुनुहुन्छ होइन। त्यसपछि उहाँसँग मिलेपछि हाम्रो भिजन मिल्यो। मिलेपछि केही समयमा साँचो काम गर्दा त गाह्रो हुन्छ, तर यसलाई नाम चाहिँ कुरी कुरी छ। एक हिसाबले चाहिँ हामी बच्चामा हुँदा नाङ्गै हिँड्दा कुरी कुरी भन्थ्यो होइन, तर त्यो कुरी कुरीलाई मान्छेले कुरी कुरी हेर्न चाहन्छन्, भन्न लजाउँछन्, व्यवहारमा उतार्न सक्दैनन्। त्यसलाई चाहिँ हामीले जस्ताको तस्तै पस्किएर दिने होइन, तातो भात।
सुमन सरसँगको टच चाहिँ कसरी भएको छ?
हामी यो कुरी कुरी टिमबाट देउसी भैलो ऊ थियो सर यो तिहारमा।
अनि उहाँलाई इन्भाइट गराउनु।
त्यसपछि उहाँलाई मैले फेसबुकमा कन्ट्याक्ट गरेँ, त्यसपछि नम्बर उहाँले दिनुभयो, त्यसपछि हाम्रो हुँदै
नम्बर छ
ए, यही कुरालाई जोडेर म कुरी कुरीमा जम्प हान्छु ल।
गयो। त्यसपछि हुन्छ
कुरी कुरी अझै फिक्स मैले चाहिँ त्यति राम्रोसँग बुझेको छैन है।
उहाँसँग कुरा गर्दा गर्दै उता जम्प हान्नु।
स्टोरी चाहिँ हल्का सुनाउनु भएको थियो उहाँले चाहिँ स्टोरी। अब यो एउटा एपिसोडमा मात्र हो कि होइन, यो पछिको कन्टिन्यू एपिसोडमा हुन्छ कि के?
होइन, हजुरले समय दिनुभयो भने त हामी त कन्टिन्यूमा ऊ छ नि, त्यसपछि एग्रिमेन्ट हुन्छ तपाईँ हाम्रो कस्तो भने यति एपिसोडबाट यति यति भनेर हाम्रो नि त्यहाँ लाइक सेयर सबै सब्सक्राइब कति ऊ हुन्छ त्यो अनुसारले हामीले।
हजुर हजुर हजुर।
कुन च्यानलबाट हाल्नुभएको छ? कुरी कुरी नै छ कि युट्युब?
अहिले कोठे प्रोडक्सन भन्ने छ, त्यसपछि यता टेलिभिजन चाहिँ इकोले जिम्मा लिएको छ, टेलिभिजनबाट नि ओके भइसक्यो होइन, एनटिभीबाटै ओके भइसक्यो। एपिसोडमै यो 15,000 बढी क्रस फड्को मारेपछि यसमा चाहिँ केही छ भनेर सोच्दो रहेछ क्या।
ए
यसमा नयाँपन अहिलेको सहज प्रकारले खान सकुन्, व्यवहारमा उतार्न सकुन्। कुरी कुरीको अर्थ के हो त? त्यो छोपेर हिँड्ने मात्रै कुरी कुरी होइन, त्यसलाई विशेष गरेर मान्छेले भन्न नसकेका कुराहरू कति गुम्सिएर बसेका छन् नि। विगतका हाम्रो बाउबाजेहरू कति मान्छेहरू त्यो कुरै सुन्नै नपाएर, उपभोगै
गर्न नपाएर।
गर्न नपाएर मर्नुभयो होइन।
हजुर।
तर हामी त 21औँ शताब्दीमा छौँ। यसलाई चाहिँ एकदम जस्ताको तस्तै आउने दिनका कुराहरूदेखि लिएर त्यसपछि के भइराखेको छ समाजमा साँच्चीकै होइन, त्यसलाई चाहिँ हामीले कुरी कुरी बनाएका हौँ।
ओके ओके, समाजमा घटेका वास्तविक घटनालाई चाहिँ तपाईँले चाहिँ टेलिसिरियल मार्फत चाहिँ उतार्नु भएको छ।
वास्तवमा हजुर हजुर हजुर
अनि यहाँ कलाकारहरू अहिले कतिवटा एपिसोड पुग्यो हाम्रो?
9 एपिसोड अब
नौ एपिसोडमै धेरै राम्रो एकदमै लोकप्रिय हुनुभएको छ तपाईँहरूको टिमै है।
हजुर।
अनि कुन कुन कलाकारहरू कस्तो पुरानो नयाँ कसरी राख्नुभएको भयो पुराना कलाकारहरू?
पुरानो अहिले पुरानो भन्दाखेरि यसको डाइरेक्सन चाहिँ सुलेमान इकु सरले गर्नुभएको छ।
अह
त्यसपछि त्यो गर्दा मलाई कन्फर्म छ कि यसले चाहिँ जित्छ हामी दर्शकको माझमा।
अह अब सुलेमान इकु सर भनेको त धेरै विगत धेरै लामो वर्षदेखि नै एकदमै दर्शकहरूको लोकप्रिय हुँदै आउनुभएको।
हजुर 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 हजुर। त्यसपछि अर्को एनपी खड्का हुनुहुन्छ, त्यसपछि म छु, अर्को बाबु राजा श्रेष्ठ पनि हुनुहुन्छ होइन, उहाँ कार्यकारी निर्मातामा पनि हुनुहुन्छ।
हजुर। अह अह अह
त्यो गर्दा अब यतिको भएपछि हामीले चाहिँ प्रोफेसनल कलाकार भन्दा नि भर्खर भर्खर पिछडिएका कलाकारलाई कसरी अगाडि ल्याऊँ होइन, कसरी उसलाई पनि मौका होस् होइन, हामीलाई पनि प्लस पोइन्ट त अवश्य नै हुन्छ होइन।
नवकलाकार। अह धेरै राम्रो। हजुर। अह उहुँ,
त्यो गर्दाखेरि हामीले चाहिँ प्रत्येक एपिसोडमा भाइरल जोडी को कथामा ल्याउने, त्यसपछि उहाँ फेरि गर्नै चाहनुहुन्छ भने पनि उहाँहरूलाई नै मौका दिने होइन, नत्र प्रोफेसनल पनि कहिलेकाहीँ अतिथिको रूपमा ल्याउन सक्छौँ हामी।
उहुँ, अह अह अह
त्यो चाहिँ किनभने कथाले कस्तो माग्छ, यो चाहिँ अहिले भनेर फेरि त्यो बेलामा भएन भने म बोलेको बेकार हुन्छ।
अह अह हो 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 हो।
त्यो गर्दा त्यो कथावस्तु हेरेर सबैले सल्लाह सुझावहरू कमी कमजोरीहरू मजाले कमेन्ट बक्समा गएर लेख्नुहोला, कुरी कुरी भनेर सर्च गर्नुभयो भने आउँछ।
ए च्यानलको नाम चाहिँ के छ तपाईँहरूको?
कोठे प्रोडक्सन छ अहिले, तर हामीले चाहिँ अब यो तत्कालै सुलेमान इकु सरले भन्नुभएको छ, अब हामी टेलिभिजनमै जाँदैछौँ।
त्यसबाट? अह
यो लगभग हामी 15-20 देखि एक महिनाभित्रमै हामी सबै त्यहाँ पुग्छौँ।
अह टेलिभिजनमा आउँछ, एनटिभी प्लसमा आउँछ।
हजुर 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 हजुर।
ए ओके ओके, हुन्छ, धन्यवाद। आगामी योजनाहरू के छ तपाईँहरूको?
आगामी योजना पहिला यसलाई सक्सेस बनाऊँ, त्यसपछि बाँचियो भने अरू छँदैछ।
अह हुनेछ। अनि हाम्रो मुना मगरजीसँगको सहकार्यलाई कसरी अगाडि बढाउनु कुरा छ?
एकदम मेरो एउटै पेटबाट निस्किएको बहिनी नभए तापनि एउटा आत्मिकी बहिनी पाएको छु मैले होइन।
अह मगर मगर भएर त होइन नि कतै?
त्यो गर्दाखेरि बहिनीको पख एउटा जातीयले पनि तान्दो रहेछ, जेसुकै अरूले कसरी लिन्छन् थाहा छैन, तर पनि अलिकति जातिले धर्मले पनि छोएर तान्दो रहेछ।
अह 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 ओके,
त्यो चाहिँ मैले पाएँ अब नेपालको सोसाइटी उसमा
हुन्छ हुन्छ। यहाँहरूको सम्बन्ध, यहाँहरूको सहकार्य मजबुत हुँदै जाओस्, मेरो शुभकामना छ।
एकदम।
र अलिकति म मुना मगर जीसँग कुराकानी गर्न छु। हजुरको आगामी योजनाहरू?
बाट त है जति सक्छु अब गर्छु भन्ने लाग्छ के अरे। अब एउटा समयको खेल पनि हो, भोलि बिहान कहाँ पुऱ्याउँछ होइन, के हुन्छ त्यो त मलाई थाहा छैन भोलि आउँदो दिनमा। तर मनमा चाहिँ अब आफूलाई लाग्छ मैले चाहिँ निरन्तरता दिन्छु भन्ने चाहिँ छ मलाई।
कतिजना कलाकारहरू भाइरल भए सकियो, त्यस्तो हुन्छ नि त, त्यो त तपाईँको कुरा।
त्यो भए हुन्छ, तर म पनि हुन सक्थेँ होला, तर मैले आफ्नो ठाउँबाट होइन मेहनत र आफूले सक्दो मेहनत चाहिँ गर्नुपर्ने रहेछ आफू टिक्नको लागि चाहिँ, आफूमा अलिकता कन्टिन्यू दिनको लागि चाहिँ।
अह
र दर्शकहरूलाई पनि हुन्छ नि चाहना, अब नहराओस्, गरिरहोस् भन्ने, काम गरिरहोस् भन्ने चाहना हुन्छ। त्यही भएर मैले चाहिँ जति सक्छु, जहिलेसम्म सक्छु म गर्छु नै भन्ने त छ है।
अह
अकस्मात अब पछि केही भएर होइन त्यो हराएछु भने त त्यो छुट्टो कुरो भयो, तर मलाई चाहिँ लाग्छ म एकछिन हराउँदिनँ भन्ने, एकछिन हराउँदिनँ भन्ने चाहिँ छ, गर्छु भन्ने चाहिँ छ।
तपाईँ ओके ओके, हुन्छ। तपाईँको कलाकारिता निरन्तरता होस्, मेरो शुभकामना छ। अन्तमा के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूले जसले तपाईँलाई हेरेर बसिरहनु भएको छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, राम्रो कुराहरू सोध्नुभयो र यहाँ धेरै साथीहरू हुनुहुन्छ, मिडिया साथीहरू, उहाँहरूलाई पनि धेरै धेरै thank you so much.
हजुर।
र यति बेला देश तथा विदेश सम्पूर्ण धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
अह
धेरैजनाले भन्नुहुन्थ्यो कहाँ हराएको मुना, आजभोलि इन्टरभ्यू देख्न पाइँदैन अनि आउनु पऱ्यो छिटो हेर्न मन लाग्छ भन्ने कुरा गर्नुहुन्छ। अब सम्भवतः तपाईँहरूले देख्नुहुनेछ। र अब समय साथ दिएसम्म हेरौँ होइन, अब सहकार्य गर्दै जाउँ। अब सिरियलमा पनि सायद गर्छु होला काम र देख्न पाउनुहुनेछ।
अह अह
र सम्भवतः गर्छु भन्ने छ है, अब फिक्स नै त छैन तर गर्छु भन्ने छ।
हजुर हजुर।
र सम्पूर्णलाई अब यतिन्जेल माया गर्नुभएको छ, साथ दिनुभएको छ र तपाईँहरूलाई मनमा लागेको गुनासो पनि म प्रति हुनसक्छ होइन, केही गुनासोहरू मुनाले यस्तो गर्दै हुन्थ्यो, यस्तो भन्दै हुन्थ्यो भन्ने कुराहरू पनि छ होला।
अह
त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, नराम्रो लागे नराम्रो। मैले चाहिँ कहिले पनि नेगेटिभ सोच्ने छैन तपाईँहरूको कमेन्टलाई, एकदम पोजिटिभ रूपमा सोच्नेछु।
अह
र सम्पूर्ण दर्शकहरूलाई माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला र हाम्रो सम्पूर्ण जति पनि हामी कार्यक्रमहरू गर्छौँ त्यसको लागि मुना मगर सहयोग गर्नुहोला, हेर्नुहोला भन्न चाहन्छु र यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शक।
हस्, हुन्छ, धन्यवाद छ।
Thank you.
अन्तमा हाम्रो सुमन मगरजी के भन्न चाहनुहुन्छ हाम्रो तमाम दर्शकहरूलाई कुरीकुरीको विषय र तपाईँको व्यक्तिगत विषय लिएर चाहिँ के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अहिलेसम्म तपाईँहरूकै मायाले, तपाईँहरूकै साथ सपोर्टले एक दिन कुनै दिन चाहिँ एक छाक मासु भात खानलाई एक दिनको बाटो हिँडेको छोरो आज यो फिल्डमा आएर यसरी बोल्न पाउँदा मैले यहीँ स्वर्ग महसुस गर्छु र म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा मेरो कमी कमजोरीलाई पनि तपाईँहरूले एकदमै जस्ताको तस्तै प्रस्तुत गरिदिनु होला होइन। त्यो गर्दा मैले अझै सिक्ने मौका पाउने छु भन्ने आशा छ। तपाईँहरू मार्फत हेरिदिनु होला, राम्रो लागेको नराम्रो लागेको जस्ताको तस्तै भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँ भर्खरै हाम्रो मुना मगर र सुमन मगरसँगको एकदमै रमाइलो यो रोचक कुराकानी लिएर यहाँहरूको बिचमा राखेका छौँ। मलाई विश्वास छ तपाईँले यो भिडियो धेरैभन्दा धेरै दर्शकहरूको बिचमा पुर्याउनु हुनेछ। यसको लागि यहाँले सेयर गरिदिनु हुनेछ र यो जतिले यो च्यानललाई हेरेर बस्नुभएको छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।